500 रुपियाँ नलिन्जेल तपाईँको त्यो कागजात थुपुकै थन्कियो। जब 500 रुपियाँ पाएपछि ऊ तपाईँको काम गर्ने ठाँट बाहिर निस्केर अरू सबैलाई अलपत्र पारेर ऊ आएर त्यो ठेली खोजेर लिएर गयो।
के रहेछ नाम? के सेवाग्राहीले त्यहाँ भएको कर्मचारीलाई समातेर स्वयंले कार्यालय प्रमुखका बुझाए। यो घटना नौलो।
3 घन्टा लाइनमा बस्ने बेलासम्म तपाईँको ठेली भेटिएन। जब 500 रुपियाँ उहाँको हातमा परेको थियो, ठेली उत्खेरैको उत्खेरै भेटियो क्या। यो कुरो साह्रै दुःख
उहाँले दिनुभयो है, मैले 500 रुपियाँ लिएको हुँ।
ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, स्वागत छ ताण्डव न्युजमा। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न, म देश र जनताका लागि सधैँ इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। यो शब्द मेरो होइन। यो जिल्ला मालपोत कार्यालय पोखरामा मालपोत कार्यालयका प्रमुखको कार्यकक्षमा गइरहँदा ठ्याक्कै सिँढीको माथि सबले देख्ने गरी फ्ल्याक्समा टाङ्गिएको छ। यस्तो लाग्छ कि यो हेरिरहँदा त्यहाँ भ्रष्टाचारै हुँदैन, तर तपाईँ हामीलाई स्पष्ट थाहा भएकै कुरा हो, मालपोतमा जतिको भ्रष्टाचार अरू कार्यालयमा हुँदैन। यो गुनासो आइरहेको कुरा हो, तपाईँ हामीले भोग्दै आएका कुरा पनि हो। त्यही मालपोत कार्यालयबाट केही कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले पनि पक्राउ गरेको छ। त्यो टोली जाँदाखेरि केही रङ्गे हात पक्राउ परेका घटनाहरू पनि विगतमा सार्वजनिक नभएका होइनन्। त्यसै गरी पटक पटक गुनासो पनि आउने गरेका छन् कि त्यहाँ चरम भ्रष्टाचार हुन्छ भनेर। एउटा घटना यस्तो नौलो घट्यो कि सेवाग्राहीले त्यहाँ भएको कर्मचारीलाई समातेर स्वयंले कार्यालय प्रमुखका बुझाए। यो घटना नौलो। 2 दिनसम्म काम नभएपछि आज ती सेवाग्राहीले 500 रुपियाँ दिएपछि 10 मिनटमा उनको काम अघि बढ्यो। त्यो देखेपछि आक्रोशित भएर सेवाग्राहीले ती कर्मचारीलाई प्रमुख समक्ष पेश गरे। 500 रुपियाँ पाएपछि 10 मिनटमा काम भयो। 2 दिन लागेको काम 500 रुपियाँले उम्कियो आज भनेपछि आक्रोशित नहुने सवालै भएन। यहाँ भ्रष्टाचार रकममा होइन, कति पैसा लिए भनेर। भ्रष्टाचार भनेको एकै रुपियाँ किन नहोस् भ्रष्टाचारै हो। त्यो नियतमा डिपेन्ड हुन्छ, रकममा होइन। रकम ठुलो या सानो हुनसक्छ। उनले 500 रुपियाँ लिएका कुरा स्वीकार गरेका छन्। मालपोत कार्यालयमा यही घटनाले बवाल मचिएपछि हाम्रो टोली त्यहाँ पुगेको थियो। यसै विषयमा हाम्रो टोलीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
मालपोत कार्यालय कास्की जहिले पनि विवादमा आउने गर्छ। अन्य सरकारी कार्यालयको तुलनामा धेरै भ्रष्टाचार हुने निकायको रूपमा पनि चिनिन्छ। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस्ता निकायबाट रङ्गे हात कर्मचारी पक्राउ भने नगरेको होइन, तर विभिन्न बहानामा सेवाग्राहीबाट भ्रष्टाचार गर्ने काम भने अझै पनि रोकिएको छैन। फागुन 13 गते दिउँसो एउटा घटनाले फेरि मालपोत कार्यालय कास्की बदनाम भएको छ। एक सेवाग्राहीबाट 500 रुपैयाँ रकम लिएपछि कर्मचारी खुमलाल देवकोटाले 2 दिनसम्म नबनेको काम 10 मिनेटमै गरिदिए। त्यो देखेपछि सेवाग्राहीले कर्मचारी देवकोटालाई समातेर मालपोत कार्यालय प्रमुखको कार्यकक्षमा पुर्याए। त्यति मात्रै होइन, ती कर्मचारी देवकोटाले रकम लिएको पनि स्वीकार गरेका छन्। यो हेर्नुहोस्।
त्यो के अरे एउटा मेरो नाम हरिप्रसाद पौडेल, मेरो घर लामाचौर।
तपाईँको नाम के भन्नुभयो? कहाँ घर तपाईँको? लामाचौर। के भएको तपाईँको भन्नु त?
एउटा फुकुवा थियो, एउटा फुकुवा त्यो चाहिँ तपाईँको खुलातिर अनि त्यसैलाई फेरि रोक्का राख्ने भनेर हिजो सम्पूर्ण हजुरको चाहिँ त्यो ब्याङ्कको कागजात सबै मिलाएर म यहाँ आएँ। ब्याङ्क र एकजना ब्याङ्कको चाहिँ तपाईँको स्टाफ पनि यहाँ हुनुहुन्थ्यो। अनि आएपछि अनि मसँग हिजो हजुरको यो लाल पूर्जा अनि मेरो नागरिकता यहाँ थिएन, अनि त्यो पनि लिएर आउनुपर्छ भनेर अनि फेरि अनि त्यो तपाईँको पहिला रोक्का राखेको त्यसको चाहिँ तपाईँको उहाँ लामाचौरको ब्याङ्कमा राखेको थिएँ, त्यसको कागज थिएन मसँग, अनि त्यो लिएर आउनुपर्छ भनेर अनि म हिजो तपाईँको लामाचौर गएर त्यो कागज लिएर आएँ। यहाँ आएपछि अनि त्यो भर्नी ओर्नी काम सबै भरियो। भरेपछि अनि उहाँको व्यस्तताले उहाँ आउन सक्नु भएन। नसकेपछि अनि त्यस पछाडि ल भोलि गरौँला दाइ, भोलि 10 बजे आउनुहोस् भन्नुभयो। र अनि आज बिहान उहाँ पनि 10 बजे आउनुभयो, म पनि 10 बजे आएँ। आएपछि तपाईँको त्यहाँ अब त्यो लेख भरेर ओरेर त हिजै सकिएको, अनि तपाईँको त्यो फाइल ल्याएर हामीले तपाईँको 10 बजे यहाँ कार्यालय खुल्ने बित्तिकै तपाईँको त्यहाँ टेबलमा ल्याएर राखियो। त्यो ठेली खोज्ने ठाउँमा 8 नम्बर होइन हजुर, 8 नम्बरमा
कति नम्बरमा छ? के
8 नम्बर हो गया, 8 र 11 त्यो दुईटामा हो, 11।
अनि त्यहाँ ल्याएर राखियो।
त्यहाँ ल्याएर राखेपछि अनि त्यहाँबाट ल अनि उसले ठेली हेरेर ल यो यहाँ छैन, यसको अर्को माथि छ भनेर भन्यो त्यो एउटा बुढाले, जुन अहिले पैसा लियो बुढाले। भनेपछि अनि ल तपाईँहरू एकैछिन बस्नुहोस्, अहिले म तपाईँहरूलाई खोजेर दिन्छु भने है। भनेपछि हामीलाई आश लाग्यो। भनेपछि त्यहाँ मान्छे आयो एउटा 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 एउटा, अब सबैले काम लिएर आएको हजुरको त्यहाँ मान्छे भरियो। हाम्रो तपाईँको ल्याएर लास्टमा राखिदियो। लास्टमा ल्याएर राखेपछि अब कतिखेर हुन्छ कतिखेर हुन्छ भन्दा भन्दै अनि पछि त अब त्यो लास्टमा ल्याएर राख्यो। राखेपछि अब अर्को ठाउँ खोज्नु छ भनेपछि अनि मैले के भने अब म पनि तपाईँको एउटा काममा हिँड्नु पऱ्यो, अनि उहाँको पनि काम। अनि मैले उहाँलाई के भने जाम हिँड्नुहोस् आज अब। अनि मैले त्यो लेख्ने मान्छेलाई अब भोलि हामी भोलि आउँछौँ, अब आज हामीले भ्याइएन, कहाँ जानु पऱ्यो, हामी भ्याइएन भनेपछि ल हुन्छ भोलि आउनुहोस् भनेपछि फेरि एकछिन पछाडि के सोचेको अहिले लिएर आएको बुढाले, अनि त्यहाँबाट ल हिँड्नुहोस् त म जान्छु भनेर आएर चाहिँ त्यो ठेली खोज्ने बुढालाई ल तैँले 500 रुपियाँ पाउँछस्, ल उहाँहरूको काम गरिदियो भन्ने बित्तिकै बुढाले तपाईँको उतिखेरै ठेली फेरि यता आएर खोजेर यसरी लिएर गएर
कसले भनेको त्यो 500 रुपियाँ दिएपछि खोजिदिन्छ भनेर
त्यो लेख्नेले, हजुर जुन हिजो लेखेको थियो नि उसले भनेपछि बुढाले उतिखेरै तपाईँको ठेली लिएर गएर ल भयो भनेर चाहिँ तपाईँको उहाँ खोज्न थालिहाल्यो।
लेख्ने?
भनेपछि अनि मैले 500 रुपियाँ नलिन्जेल तपाईँको त्यो कागजात थुपुक्कै थन्कियो। जब 500 रुपियाँ पाएपछि ऊ तपाईँको काम गर्ने ठाउँबाट बाहिर निस्केर अरू सबैलाई अलपत्र पारेर ऊ आएर त्यो ठेली खोजेर लिएर गयो।
के रहेछ नाम, के रहेछ?
अर्कै अर्कै लेखतै अर्कै हो।
सर नमस्ते सर, हामी चाहिँ मिडियाबाट हो।
हजुर
अघि चाहिँ तपाईँले यहाँ पैसै मागेर ठेली खोजिदिनु भयो भन्ने कुरा आयो नि, 500 रुपियाँ।
होइन, म हाकिम साहबसँग गएँ सर, हाकिम साहबसँग गएर बुझेर आइदिनु होइन।
हजुर, तपाईँको नाम के भन्नुभयो सर?
मेरो खुमलाल रेग्मी सर, खुमलाल रेग्मी।
कुमार खुमलाल रेग्मी।
हजुर, खास के भएको भने सर, मैले पैसा मागेको होइन, यस्तै ठेलीहरू थियो है।
भन्नु त के भयो खास?
यो ठेलीहरूमध्येमा उहाँको राजीनामा रहेछ दृष्टिबन्धक 71 र 72 उहाँको रनम 73 74को ठेलीमा थियो। हजुरलाई मैले अहिले गएर देखाइदिन्छु 73 74 74को गएको ठेलीहरू कोही उता छ सर, कोही यता छ। यहाँ ठेली पनि एक ठाउँ छैन क्या, यसको ठेगान छैन, ठेली कहाँ छन् भन्ने कुरा। अनि त्यो ठेली खोज्न उहाँ गयो, उहाँमा गयो। उहाँमा पारी पुगेपछि अनि के अरे लेखापढी पनि चिनाएको थिएँ, जुन लेखेका थिएँ, अनि अर्को जुन जग्गा धनीहरू थिए तिनीहरू थिए। अनि त्यहाँबाट उता ठेली पाइएन। अनि त्यहाँबाट हामी बाहिर निस्क्यो। बाहिर निस्केपछि त्यो लेखा पढेको मान्छेले 500 रुपियाँ उहाँलाई दिनु, उहाँले खोजेर काम गरेर पठाइदिनुहुन्छ भनेर भन्नुभयो उहाँले है। मैले मागेको केही पनि होइन, 500 रुपियाँ उहाँले दिनुभयो है। मैले 500 रुपियाँ लिएको हुँ।
तपाईँले हिजो नखोजेको आज चाहिँ अनि उहाँ निक्लिने बेलामा 500 रुपियाँ पाउँछु भनेपछि फ्याट्ट पाउनु त्यो संयोग मात्र हो
होइन होइन त्यो होइन सर, त्यो होइन, हजुरले बुझ्दैन, हजुरलाई पनि देखाउँछु मैले गएर।
के हो त?
अनि त्यहाँबाट त्यस्तो गएपछि ठेली यता आएर खोजियो, यहाँ आएर ठेली पाइयो।
उहाँ हिँड्ने बेला ठ्याक्कै तपाईँले ठेली खोजेर दिनुभयो नि त, रकम त लिनुभयो नि तपाईँले, रकम लिएपछि ठेली पाउने भन्ने हुन्छ सर।
होइन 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 होइन, सुन्नु होइन, त्यो होइन सर, हजुर गएर बुझिदिनुहुन्छ क्या। उहाँ गएर 73 74को ठेली गएको हजुरलाई म देखाइदिन्छु। त्यो ठेली यता यतानिर छ, यहाँ नै आएको छ, छासमै छ क्या, ठेली पाइएन क्या भने यता। अनि त्यहाँ उहाँले दिएको हो 500 रुपियाँ हो। मैले
500 दिएको कति समयमा पाइयो ठेली?
हजुर त्यसको त 5-10 मिनटपछि यता आएर उहाँ राम्रो।
हिजो नै फर्किनु भयो नि त उहाँ, हिजो आएर फर्किनु भएको उहाँ, अनि आज चाहिँ ठेली पाइन्छ उहाँले पैसा भनेपछि हिँड्न लाउनु भयो नि त, उहाँ त फर्किनु भयो त, उहाँले त बोलेका कुरा छन् हामीसँग।
हिजो म थिइनँ क्या, होइन म होइन होइन उहाँ होइन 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 उहाँसँग बोल्ने होला नि, उहाँ मसँग भेट पनि हुनु भएन हिजो है।
हजुर,
हिजो म यहीँ थिएँ, यही पार्कमै थिएँ होइन। मैले हिजो भोलि आउनु पनि मैले भनिनँ उहाँलाई, उहाँ आज आउनुभएको थियो। उहाँको मेरो यो 10 बजेर आएको हुँ, 1 नम्बर ठेली पर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँको 10 बजेको त उसले दर्ता नम्बरले बताउँछ। त्यसपछि अनि म्याडम आउनुभयो, यो फन्टमा मान्छे छैन, म यहाँ कार्यालयको सहयोगी हो है, यहाँ स्टाफहरू पनि छैनन्, लेख्ने मान्छे क्या। निरी म्याडमले दोहोरै लेख्नुभएको छ एकजना
कर्मचारी नै नभएको यहाँ छैन न,
कर्मचारी, लेख्ने कर्मचारी यहाँ छैन है, यो फाँटमा छैनन्। उतापट्टि एकैजना मात्रै काम गरिरहन् क्या। त्यहाँबाट म खोज्न गएँ, खोइ मैले माया गरेको पनि होइन, पैसा मागेको होइन, 500 उहाँलाई दिनुहोस्, काम गरेर पठाइदिनुहोस्, निर्णय के के गर्नुपर्ने हजुर गर्नुहोस्, गरेर पठाइदिनु भन्नुभयो। लेखापढीको मान्छेले है 500 रुपियाँ दिनुभयो। अनि अर्को एउटा बुढा मान्छे लेखापढी, उनको नाम मैले चिन्न, अनुहार चिन्दछु है, अनुहार चिन्दछु क्या।
को लेखा पढेको मान्छेको नाम भन्नु त?
यहाँ लेखापढी के हुन्, गुरुङ हुन्, बुढा बुढा छन्, गुरुङको मगर के हुन् है। अनि त्यहाँबाट त्यसपछि ठेली पाइयो, त्यहाँ दिएँ।
नम्बर गल्ती खुमलालजी, एक नम्बर। दोस्रो नम्बर पैसा दिने उहाँ, एकदम जायज कुरा के।
त्यो त एकदम।
पहिलो कुरो नेपाल सरकारको कर्मचारीबाट तपाईँले पैसा लिन मिल्छ मिल्दैन, तपाईँले पाउनुहुन्न पैसा लिन, एउटा गल्ती तपाईँको।
दोस्रो कुरो, अब उहाँ सर यतिको जेन्टल मान्छेले आएर मेरो काम गरिदियो भनेर पैसा दिनु उहाँको गलत।
एकदमै।
दोस्रो कुरो, तपाईँहरू दुईजना मध्ये को हो यति पैसा दिए काम हुन्छ भनेर भन्दै हिँड्नुहुन्छ आफ्नो सेवा गरेर?
त्यो त
तपाईँले त आफ्नो काम गरेको पारिश्रमिक काम सकिसकेपछि 200, 400, 500 उहाँलाई खुसी बनाएर बरु 5000 दिनुहोस्, उहाँले खुसीले दिनुहुन्छ भने। तर भित्र
होइन, कसैलाई बढी
म खडानन्द लामिछाने, म अध्यक्ष लेखापढी कानुन व्यवसायी एसोसिएसन कास्की।
जस्तो कि सर अहिले जुन घटना भयो नि, लेखापढीकै साथीहरूले दिनुपर्छ कर्मचारीलाई भनेर उहाँहरूले भनेपछि सेवाग्राहीले पैसा दिएको भन्ने कुरा छ नि, के भन्नुहुन्छ यो?
यहाँ एउटा के हो भने लेखापढी व्यवसायीको साथीको आफ्नो स्वार्थ भएको भए त्योभन्दा बढी लिएर उनले पनि केही राखेर एउटा कर्मचारीलाई लगेर दिएको अवस्था हुन्थ्यो होइन, त्यो छैन। मात्रै उहाँले के हो भने हिजोदेखि त काम पेस गरेकोमा काम ढिलो भयो ढिलो भयो, तपाईँ नगई भएन भनेपछि हामीहरू जाँदैनौँ, तपाईँहरूले गएर चाहिँ भन्नुहोस्, हामीहरू जाँदा थोरै यिनीहरूले चाहिँ आश गर्छन् भने पछाडि उहाँ गएको अवस्थै छैन। जब सेवाग्राही आफैले गएर चाहिँ पैसो दिनुभयो होइन। अब त्यो एउटा कुरो के हो भने उहाँले कार्यालय प्रमुख ठाउँ गएर चाहिँ भन्न सक्नु पर्थ्यो, उहाँ सचेत हुनुहुन्न रहेछ सेवाग्राही, उहाँले चाहिँ आफै डिल गर्न सक्नु पर्थ्यो, त्यो गर्नु भएन। जुन लेखापढीको साथीले भन्नुभयो भन्ने चाहिँ छ, अब त्यो आधिकारिक रूपमा हामीहरूलाई चाहिँ जानकारी छैन। उहाँलाई चाहिँ हामी कार्यालयमा बोलाएर उहाँको विषयमा चाहिँ के हो हामी चाहिँ उहाँलाई चाहिँ सचेत गराउँछौँ। र हामी यहीँको नागरिक भएको हुनाले चाहिँ यो अहिले कार्यालयमा हुने जुन ढिलासुस्ती अब अलिअलि चाहिँ अब यो लेनादेनाका कुरा चाहिँ छ, त्यसमा हामी असाध्यै चाहिँ सचेत छौँ। यो विभिन्न क्षेत्रबाट चाहिँ हामीहरूमाथि जुन एउटा लान्छना चाहिँ छ त्योसँग हामी असाध्यै असाध्यै चाहिँ हामी चाहिँ सजग छौँ।
जस्तो कि
कसैले केही गर्दा त उसको स्वार्थ हुन्छ नि, उसले यहाँनिर भनौँ न तपाईँहरूले चाहिँ सेवाग्राही चाहिँ भेट्नुभयो, उहाँले चाहिँ म काम चाँडो गरिदिन्छु भन्नुभयो, मैले पछि दिन्छु भन्दा नि चाँडो हुन्छ भनेर मैले आफैले कर्मचारीलाई दिएको भन्नुभयो। यदि लेखापढी गर्ने साथीले त्यसमा चाहिँ 1000, 1500, 2000 लिएर 500 राखेको भए पुलको रूपमा या उसले पनि आफूले केही गर्यो भन्ने हुन्थ्यो। त्यो कुनै पनि अवस्था नरहेको र सेवाग्राहीबाट चाहिँ सोझै चाहिँ कर्मचारीले लिएको अवस्थामा अब यो जसरी बाहिर आएको छ त्यो अनुसार चाहिँ लेखापढी गर्ने साथीहरू त अहिले हामी धेरै चाहिँ सचेत छौँ। हामीले पनि सुशासन कायममा चाहिँ हाम्रो तर्फबाट सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा संस्थागत चाहिँ मान्यता छ।
खुमलाललाई बाहिर तानेर लगेपछि म आएको छु है, त्यहाँनिर म आइपुगेछु। आएपछि एकछिनपछि त्यहाँ पैसाको कुरो निस्केपछि खुमलालले पैसा 500 पर्स झिकेर 500को नोट झिकेर ऊ उहाँलाई फिर्ता गरेका छ। त्यो चाहिँ मैले देखाएको छु। फिर्ता गर्ने के अब जसले दिएको उसलाई फिर्ता गर्नु पर्यो, उहाँले दिएको भने होइन, लक्ष्मणजीले दिएको भए लक्ष्मणजीलाई फिर्ता गर्नु पर्यो होइन, उहाँले त जसले दिएको उसलाई फिर्ता गर्नु पर्यो नि त।
के भयो? के हो तपाईँ त बिना पैसा काम गर्नुहुन्न भन्ने खालको यहाँ कुरा आयो होइन?
होइन सर,
अब हिजोदेखि नभेटेको ऊ आज पैसा होइन
होइन, मसँग
यसबाट
कागज त आजै पेस भएको,
हिजो आउँदा भएन क्या उहाँ लेखा चाहिँ हिजो तयार
कागज पेस भएको आजै रहेछ, त्यो त थाहा
कागज पेस भएको त आज
निमित्त त छैन भाइ, भित्र आएन कागज, त्यति बुझ्नु।
के हो त्यो? साँच्चै नभेटिया हो कि नियतवश नभेटिया हो कि के हो?
साँच्चै नभेटिएको उहाँ नै हुनुहुन्छ। हिँड्नु हजुर,
होइन, नभेटिन मिल्छ, किनभने अब यहाँ आफूलाई चाहिने चिज खोज्यो अनि त्यसपछि एउटा गुना फालिदिया हुन्छन्, अनि पछि त्यही ठेलीको काम गऱ्यो भने खोज्दाखेरि भेटिँदै भेटिँदैन।
हामी सबै गएर हेऱ्यौँ त्यहाँ जग्गा, त्यो जग्गा ठेली छैन क्या।
त्यो परिपाटी छ कि यो होइन, जसमा पनि
73-74को सर, त्यो जग्गा जुन जग्गा छ त्यहाँ छैन क्या ठेली, 5-6वटा ठेली छन्। अनि खोज्दै हिँड्दाखेरि यता माथि आएर भेटेको क्या।
अनि त्यो ठेली मिलाएर राख्ने काम कसको हो?
हजुर, ठेली मिलाएर राख्ने काम हाम्रो
असाध्यै दुःख लागेको कुरो के भन्दा हजुरको पैसा नपाइन्जेल
कहिलेकाहीँ त 2 बजेपछि फुर्सद हुन्छ होइन, त्यहाँका थानका
2 बजे कति काम गर्ने सर भित्र?
ठेली भेट्नु पैसा खल्तीमा हातमा पर्ने बित्तिकै ठेली भेटियो।
साथीहरू बसेर आफैलाई सहज हुन्छ नि त भोलिको दिनमा, त्यो त गर्नु पऱ्यो नि त।
उहाँको कुरा सुनिदिनुहोस् त, के भन्नुभएको छ उहाँले?
हजुर,
उहाँको कुरा सुन्नुहोस् त हजुरले।
3 घन्टा लाइनमा बस्ने बेलासम्म तपाईँको ठेली भेटिएन। जब 500 रुपियाँ उहाँको हातमा परेको थियो, ठेली उत्खेरै उत्खेरैको उत्खेरै भेटियो क्या।
त्यो कुरो होइन क्या, उहाँले भन्ने कुरा हजुरहरूले त बोल्नुहुन्छ नि, धितोको र राजीनामाको होइन, त्यो दृष्टिबन्धको होइन।
यो कुरो साह्रै दुःख लाग्यो।
दृष्टिबन्ध खोज्दाखेरि राजीनामा रहेछ, धितोमा त 7100 कति भयो सर? 7100 कति सर? 7126 एक त्यति त पुगेको छैन धितोमा, राजीनामा छ भन्ने कुरो भयो। राजीनामा हेर्न उहाँ र म गयौँ, उहाँ नि जानुभएको छ, अनि उहाँ पनि जानुभएको छ, उहाँ पनि जानुभएको थियो होइन। हामी गइयो माथि भेटिएन,
अब त्यहाँ भेटिएन भन्नु म हिँडिहालेँ।
बोल्न दिनुहोस् न यार, खोइ एउटाले बोलेको बेला।
माथि भेटिएन। अनि खोजेर अनि अब त्यो यतापट्टि गएर हेरेँ मैले, यतापट्टि गएर हेरेको रहेछ उहाँ माथि कुनामा रहेछ, खाली रहेछ। त्यो पनि धुरै धुरो छ अझै ठेली निकालेर ल्याएर मैले उहाँलाई ल्याएर दिएँ होइन। कुरो त्यही हो, त्यही हजुरहरूले गएर त्यो जग्गा हेर्नुहुन्छ भने नि हिँड्नुहोस् हेर्न, त्यो जग्गा ठेली सबै खोजेको ठेली त्यहाँ छैनन् क्या।
तपाईँलाई रकम दिएपछि ठेली भेट्टाउनु संयोग हो त्यो?
हजुर
रकम दिएपछि 10 मिनटमा ठेली भेटिनु संयोग हो त्यो?
होइन सर, उहाँले के भन्नुभएको भने ठेली नभेटिँदै दिनुभएको, मलाई ठेली नभेटिँदै दिनुभएको है। उहाँले खोजेर कमाएर पठाइदिनु 1 घन्टाभित्र भन्नुभयो होइन। त्यसपछि मैले गएर ठेली खोजेँ, उता गएर ठेली पाइयो है। पाएपछि अनि त्यहाँबाट मैले उहाँलाई गएर कमाएर दिएँ,
तपाईँलाई रकम कसले दिनुभयो?
रकम दिएको उहाँले, यो उहाँले।
उहाँले
तपाईँ इमान्दारी साथ भनिदिनु है, तपाईँ
पुरा उहाँले गराउनु भयो, हामी थाहा भएन।
पैसा हजुरले दिनुभयो।
उहाँले काम भ्याएपछि दिउँला भन्नुभएको थियो दाइले। यो म सम्बन्धित भन्दा पनि मैले त दिने मात्रै हो, मलाई पैसा दिने अरे लेखान लाउने अरे मैले होइन, मैले त मेरो नाममा छ दाइलाई फुक्क दिने। अनि दाइले चाहिँ भ्यासी दिउँला भन्दाखेरि अप्ठ्यारो हुन्छ उहाँसँग फेरि भनेपछि फेरि ल त मेरो गोजीबाट मैले झिकेर ल गरिहाल त भनेर दिएँ।
अनि यतिका कुरा सुन्नुभयो, यतिका कुरा भइसकेका रहेछ कमसेकम है नि, सुन्नुभयो यता यतिका कुरा भइसकेका रहेछ।
दाइ सम्बन्धित हो त्यो 500 पनि मैले उहाँले मैले लिने हो, मैले मेरा पैसा दिने होइन। हजुर
त्यो पैसा दिने हो कि तपाईँ आएर यहाँ कार्यालय प्रमुखलाई यसरी कर्मचारीले हामी फर्स्ट आवरमा आएका मान्छेको काम गरिदिएन भनेर तपाईँ म कहाँ सम्बन्धित गर्ने होइन?
होइन, काम गरिदिएन, गर्यो गरेन भन्दा पनि
तपाईँ त अब यस्तो सचेत मान्छेले यसरी चाहिँ कर्मचारीलाई पैसा दिँदै काम गराउने भने त एकातिर यो मालपोत कार्यालयप्रति त त्यसै चाहिँ यो बदनाम भइराखेको छ। अब यो विभिन्न समयमा ती आइराखेका छन्, कमसेकम कति 65%सम्म के अरे 100वटा काम गर्दाखेरि 65मा काम नदिकन हुँदैन भन्ने अब यी खालको भएको छ। अब त्यो आफ्नो ठाउँमा अब सत्य हो होइन, अब त्यो त उहाँहरूले त्यो अध्ययन गरेर निकालेको भन्नुभएको छ। त्यो हिसाबले आखिरी जिम्मेवार त तपाईँहरू पनि त हो नि, सेवाग्राही होइन र? अब सेवाग्राही हुँ भनेर अब त्यसरी काम चाहिँ छिटो छरितो गर्ने नाममा यसरी कर्मचारीलाई अनावश्यक यसरी प्रभावमा दबावमा पारेर गर्नुभयो भने त भोलि एउटा सामान्य मान्छेले कसरी सेवा पाउँछ?
हामी हो।
तपाईँसँग त ल 500 तिर्ने क्षमता भयो, ल गर्नुभयो अरे, अर्को एउटा सामान्य मान्छेले त उसले त गर्न सक्दैन त। अब यही हिसाबले गर्ने भने त कर्मचारीको मनोवृत्ति पनि त्यही।
यो रिपोर्ट हेरेपछि प्रष्टै हुन्छ कार्यालय प्रमुखले आफ्ना कर्मचारीलाई संरक्षण गरेका छन्। उनले भनेका थिए कसैले गुनासो गरे तुरुन्तै कारबाही गर्छु। आज ती कर्मचारीले स्वीकार पनि गरेका छन्, सेवाग्राहीले दिएको पनि भनेका छन्, तर कारबाहीको कुरा उनले गरेनन्। उनले उल्टो त्यहाँ गएका सेवाग्राहीलाई तपाईँ जस्तो एउटा नागरिकले त्यस्तो काम गर्ने हो भनेका छन्। एकचोटि पनि कर्मचारीलाई उनले गाली गरेको या कानुनी दायरामा ल्याउँछु भनेर भनेका छैनन्। यो कस्तो विडम्बना हो? स्वयंले भ्रष्टाचार गरेको उनले स्वीकारेका छन्, तर पनि कार्यालय प्रमुखले कारबाहीको कुरा गरेका छैनन्। मालपोत कार्यालय त्यसै धमिलिएको छैन, यस्तैले गर्दा बिग्रिएको हो। मालपोत कार्यालयका प्रमुखले उनलाई कारबाहीको दायरामा ल्याएर सार्वजनिक गर्नुपर्छ, अनि मात्र त्यहाँ भएका व्यथितिबारे सबै सजग हुन्छन् र कर्मचारीले आफ्नो काम राम्रोसँग गर्छ, इमान्दार भएर गर्छ। ताण्डव न्युजका लागि अर्जुन गिरी, नमस्कार।